तर सुमित्राले यसो गरेर लिएर बसिन् अरे, अलिकति घमण्ड बढेको होला, म कान्छी हुँ, मलाई दिया भए हुन्थ्यो आदि इत्यादि के के भनेर गनगन गर्न थालेछिन्। यज्ञ भइरहेको थियो बाहिर चौरमा, माथिबाट एउटा बाज नाम गरेको पक्षीले आएर त्यो त पायस त उडाएर पो लिएर गयो। ल हेर्नुहोस्, प्रसादलाई कहिले हेला गर्नु हुँदैन, कि लिइहाल्नुपर्छ, शङ्का गर्नु हुँदैन। त्यो त यत्रो अग्नि देवताले दिएको प्रसाद थियो, माथि त्यो बाजले उडाएर लिएर गएर एउटा बरको रुखमुनि गएर बसेछ। त्यो बाज, त्यो पक्षी, त्यो बरको रुखमुनि केसरी नाम गरेकी बाँदरकी पत्नी अञ्जनी शिवजीको तपस्या गर्दै रहेछन् सन्तानको लागि। ओम नमः शिवाय भनेर यसरी तपस्या गर्दै थिइन्। उनको हातैमा आएर त्यो पायस खस्यो, शिवजीको महाप्रसाद होला भनेर उनले खाइन् ती अञ्जना महारानीले। त्यो पायस खाएको हुनाले चैत्र शुक्ल पूर्णिमाको दिन हनुमानजीको जन्म भयो। बोलो हनुमानजी महाराजको भोलि हो त्यो चैत्र शुक्ल पूर्णिमा हनुमान जयन्ती भोलि होइन त।
जय जय हो।
हेर्नु त, हनुमानजीको जन्म भयो त्यहाँबाट, त्यही यज्ञबाट। त्यसैले हनुमानजीको धेरै प्रभाव महिमा छ हजुर। अब यतापट्टि दुईटी रानीले देखे हाम्री कान्छी बहिनीको पायस खान पाइनन्, तर दुईटी कौशल्या र कैकेयीलाई माया लागेछ, आफ्नो भागको पनि पायस आदि आदि गरिदियो। के गरे दुईटीले आधा आधा गरे। त्यो आधा आधा गरेर दुई भाग सुमित्रालाई दिएछन्, ल खाऊ तिमी दुई भाग भनेर भन्दा उनलाई पश्चाताप लाग्यो, दिदी मैले सौताको व्यवहार गरेँ, तपाईँहरूले गर्नु भएन, मेरो त भित्र जलन थियो, तपाईँहरूको भित्र जलन थिएन। तपाईँले दुई भाग चरु दिनुभयो, तपाईँहरूले एक एक भाग खानुभयो, म एउटा वचन दिन्छु, शपथ लिन्छु। बोले के भन्दा दुई भाग पायस खाएर मेरा घरमा यदि बाई चान्स दुईटा पायस खाएको हुनाले, दुई भाग पायस खाएको हुनाले दुईवटा छोरा भयो भने हजुरहरूको एक एकवटा छोराको सेवामा लगाइदिन्छु भने नि। अब वचन दिन्। यो प्रायश्चित त यही हो भक्तजन, गल्ती गर्यो भने नि अपराध गर्नुहोस्, आधा पाप खत्तम हुन्छ। हामी गल्ती गर्छौँ तर अपराधलाई कहिले स्वीकार गर्दैनौँ। अनि त्यसैले भित्र उकुस मुकुस हुन्छ, भित्र गाह्रो हुन्छ, अनुहार अँध्यारो हुन्छ। अरे सबैलाई ढाँटेर पनि आत्मालाई ढाँट्न सकिँदैन। गल्ती हामीबाट हुन्छ, तर त्यो गल्ती भगवान्लाई गएर सुनायो भने हल्का हुन्छ, उज्यालोपन हुन्छ, खुसियाली हुन्छ। त्यसैले यिनले के गरिन्, एक एकवटा छोराको सेवामा लगाइदिन्छु भनिन्। नभन्दै बिस्तारै बिस्तारै आयो। कहिले? चैतको महिना, शुक्ल पक्ष, नवमी तिथि, मङ्गलबारको दिन, मध्याह्न 12 बजे कन्या लग्नमा, कर्कट लग्नमा, उनै माता कौशल्याको कोखमा, अयोध्याको नगरमा पूर्ण ब्रह्म परमात्माले आज श्री राम अवतार बनेर यस धरतीमा आउनुभयो। आकाशबाट फुलको वृष्टि भयो। उनै रामचन्द्र भगवानको सबैले जय जयकार गरे। बोलो रामचन्द्र भगवानको
जय जय हो।
हिजो अस्ति भर्खरै गयौँ हामी, आसाममा थियौँ रामनवमीसम्म। त्यही नवमीकै दिन भोलिपल्ट हामी हिँड्यौँ, यहाँ आइपुग्यौँ। त्यसैले रामनवमी भनेको चैत्र शुक्ल नवमी भगवान श्री रामको जयन्ती हो। मध्याह्न ठिक 12 बजे भगवान श्री राम आउनुभयो। नवमीमा 9को अङ्क पूर्ण हो। धेरै व्याख्या गर्न पाइनँ। 9को अङ्क भनेको ब्रह्मवाचक हो, अरू अङ्क प्रकृतिका अङ्क हुन्। 9 अङ्क भनेको ब्रह्मको वाचक। 9को अङ्क कहिले घट्दैन। 9 एका 9, 9 दुना 18, 8मा 1 जोडे 9, 9 तिना 27, 7मा 2 जोडे 9, 9 चौको 45 कि 36 हो, मैले त बिर्सिसकेँ, भानु स्कुल पढेको त हो। कति भयो कति भयो? 9 चौको 36, 6मा 3 जोडे 9, 9 पञ्चे 45, 45, 5मा 4 जोडे 9, 9 छका 54, 5मा 4 जोडे 9। 9को सङ्ख्या जति लिएर जानुहोस् 9 नै रहन्छ, 8को सङ्ख्या घटेछ। त्यसैले श्रीकृष्ण पनि अष्टमी पूर्ण भए पछाडि आउनुभयो, रामनवमीको मध्य 12 बजे आउनुभयो। हेर्नुहोस् कस्तो ट्याक्क मिलेको छ। त्यसैले 9 भनेको पूर्ण अङ्क हो, ब्रह्मवाचक हो, प्रकृतिको अङ्क होइन। त्यसैले भगवान श्री राम आउनुभयो कौशल्याको कोखबाट, कैकेयीको गर्भबाट भरतजीको जन्म भयो। अनि सुमित्राले दुई भाग पायस खाएको हुनाले दुईजनै छोराहरू भए, नाम भयो लक्ष्मण शत्रुघ्न इति संज्ञया। सुखदेव स्वामी भन्नुहुन्छ, राजन यिनीहरू मानव होइनन्, को हुन्? तस्यापि भगवान एषः साक्षात् ब्रह्ममयो हरि। साक्षात् ब्रह्म हो, तर कसैले पुत्रको रूपमा प्रार्थना गर्दा गोविन्द खेल्नको लागि उनीहरूको घरमा आइदिनुहुन्छ। रावणलाई मार्न आउनुभएको होइन नि राम। रावणले मुक्ति चाहेको थियो, रामको हातबाट मरौँ भनेर।
अरूको हातबाट मर्दा मृत्यु हुँदैन थियो, तर रावणकी पत्नी हरण गर्न उसलाई के इच्छा, सकुशल लगेर अशोक वाटिकामा लगेर राखो, कुनै दिन गलत हरकत गरेन रावणले सीतालाई, चाहेको भए जे पनि गर्न सक्थ्यो, तर अशोक वाटिकामा सुरक्षित राखेर उसले के गरेको थियो, राम लिन आउनुहुन्छ, यसको बदलामा मलाई मार्नुहुन्छ, रामले मलाई मुक्ति दिनुहुन्छ, अरूले मलाई मुक्ति दिन सक्दैन भन्ने भाव थियो। त्यसैले हो, त्यसैले आज भगवान श्री रामचन्द्र भगवानको अवतार भयो। श्री रामचन्द्र भगवानको
जय हो।
भगवान श्री रामले आज यस धरतीमा आउनुभयो र अब गुरुकामा जानुहुन्छ र त्यस पछाडि धनुषलाई भङ्ग गराइदिनुहुन्छ, धनुष भाँचिदिनुहुन्छ। दुनियाँका यो धनुष उठाउन सक्दिनँ होला, तर क्षत्रियहरूको बलको आज परीक्षा भइरहेको छ भनेर भगवान भोलेनाथ, भगवान श्री रामचन्द्रले शिवजीको स्तुति गरेर धनुष उठाउन मात्रै आँट्दै हुन्थ्यो। सबैले हेरेका थिए, उठाएको देखेनन्, राख्ने बेला भएको थियो, पुरा त्रिलोकिनी झन् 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 गरेर आयो र त्यतिखेर जब धरतीमा राख्न आँट्नु भएको थियो, तीन टुक्रा भएर भाँचिएर धनुष धडामले भाँचिएर आज गयो। श्री रामचन्द्र भगवानको धनुष भाँचियो भगवान श्री रामको।
जय हो।
र धनुष भङ्ग भइसकिसके पछाडि आज कसैले हेरिरहेका थिए भगवान श्री राम धनुष भाँचेर पनि केही रत्तीभर अभिमान नगरिकन ती उभिनु भएको थियो। सीता स्वयंवरको माला लिएर गइन्, रामजी अग्लो हुनुहुन्थ्यो, कथा सबैलाई थाहा छ, तर सीता होची थिइन्, वरमाला लाउन सकेन कि त बेहुलोले निहुरिनु पर्थ्यो। रामजीले निहुरिनु भएन, किन? बिहेकै दिन के निहुरिन्छ हो बेहुलीसँग, भोलिदेखि त यिनीहरूको अगाडि निहुरिनै पर्छ। कहिले कहिले बुढा र बुढीको झगडा पर्छ कि पर्दैन? पर्छ नि होइन सबैको। राति सुत्ने बेलामा बुढा र बुढीको झगडा परोस् अनि त्यो घरमा भात पनि नखानेवाला हुन्, कस्तो हुन्छ होला भन्दैनु त। लोग्ने र स्वास्नीको दुईजनाको झगडा पर्यो, पति र पत्नीको, श्रीमतीले पनि भात नपकाउने, लोग्ने पनि नखाने भएर सुत्न लागेका हुन्। त्यतिखेर लोग्नेका पाँचजना पाहुना आउन् त कस्तो मजा आउँछ। लोग्नेतिरका पाँचजना पाहुना आउनु त अब क्या मजा हुन्छ जिन्दगीमा। हजुर बेग्लै आनन्द। रामजीले भन्नुभयो भोलिदेखि त पत्नीलाई सम्मान दिनै पर्छ, तर आज त मनुष्य मर्त्य अवतार हो, आज म झुक्दिनँ भनेर ठाडोको ठाडै बस्नुभयो। सीता कसकी छोरी? जनककी। तर जनकले कहाँबाट पाए? सियोको धर्षबाट पाए। 12 वर्षसम्म मिथिलाञ्चलमा पानी नपर्दाखेरि यो ज्योतिषीहरूले भने अब के गर्दाखेरि पानी पर्छ त भन्दा ज्योतिषीहरूले भने मिथिलाका राजा जनकले सुनको हलोले के गर्नुपर्छ, भूमि शोधन यज्ञ गर्नुपर्छ, अनि मात्रै पानी पर्छ, नभए पानी पर्दैन भनिसके पछाडि राजा जनक आफै सुनको हलो लिएर प्रजाहरूमा भोकमारी नलगाओस्। 12 वर्षसम्म भोकमारी हुँदा पनि प्रजाहरूलाई दुःख भएन, अब 13 वर्षदेखि दुःख हुन्छ। राजा सुनको हलो लिएर जोत्न निस्किए, सियोको त्यो हलो जुन धासियो त्यो धासिएको ठाउँमा गएर खोतलेर हेर्दाखेरि साक्षात मा जगतजननी सीता प्राकट्य हुनुभएको थियो। बोलो जगतजननी सीता माताको यही भूमिमा हो सीता माता प्राकट्य भएको थियो।
जय हो।
र सीता माता प्राकट्य भएको भूमि भनेको यही। अनि जब सीताको धरतीमा प्राकट्य मात्रै भएको थियो, मेघहरू चारतिरबाट शीतल वायुहरू बग्न थाले, पुरा जनकपुरमा मिथिलाञ्चलमा गर्मी तातो बढिसकेको थियो। अब त प्राण वायुहरूले शीतल वायु दिन थाले, मेघहरू पुरा सुन्दर भएर बर्सिनको लागि तयार भए। जतिखेर धरतीमा आज माता सीता जगत जननीको अवतार भयो, त्यो दिनदेखि दुःख कष्ट भोकमारी अकाल सबै नासेर गयो, किनकि उहाँ त जगत जननी हुनुहुन्छ। त्यस प्रकारले गएर सुखदेव स्वामी भन्नुहुन्छ, राजन आज राजा जनकले पुत्रीको रूपमा पालन पोषण गरेका थिए, पुत्रीको रूपमा पालन पोषण गरेका थिए। त्यसैले आज उनले विवाह गर्ने बेला भयो। सीताले माता धरतीसँग अनुरोध गर्नुभयो, आमा मेरो बिहे हुन आँट्यो, बेहुलो अग्लो पाएँ मैले, के गर्नु भनेर भन्दा अलिकति म उभिएको ठाउँको माटो अग्लो होस्, तपाईँ बसेको ठाउँको अनि रामजी उभिएको ठाउँको माटो होस् भन्दा माता धरती माताले यही भन्नुभयो, छोरीको बिहेमा म पनि त केही न केही सहयोग गरौँ पर्यो भनेर जहाँ सीता उभिएकी थिइन् त्यहाँको माटो माथि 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 आउन थाल्यो। रामजीले थाहा पाउनुभयो, सासु आमालाई कति हतार परेको भन्नुभएको छ इसाराले, खबरदार भनिदिनु भएको थियो। के गरौँ भन्दा छोरी ठुलो कि ज्वाइँ भन्नुभयो। सासु आमा पृथ्वी माताले भन्नुभयो ठुलो त ज्वाइँ नै हो नि, आज छोरीतिर लागौँला, भोलिदेखि ज्वाइँले राम्रो गर्दैन भने। त्यसो भए गर्नुभएको थियो, हुन्छ भने कसैले न राजा जनकले गुरुलाई भन्नुभयो, गुरुले पनि उठाउन, गुरुले पनि भन्नुभयो अब यो अवस्थामा रामलाई म झुकाउन सक्दिनँ। उर्मिलाले लक्ष्मणलाई इसारा गरिन्, तिम्रो दाजुको बिहे मेरी भाउजूले, मेरी दिदीले तिम्रो दाजुलाई गलामा स्वयंवरको माला लगाइदिन् भने तिमी र मेरो पनि यसो यसो हुन्छ भन्ने अरे क्या इसारा, तिमी र मेरो पनि बिहे फाइनल भने पछाडि लक्ष्मण जुरुक्क उठ्नुभयो। जहाँ रामजी उभिनु भएको थियो, सबैले गलामा, सबैले हातमा अक्षता अबिर फुल लिएर बसेका थिए। किन? जब सीताले स्वयंवरको माला लगाउनुहुन्छ अनि जन्ती बेहुला पर्सिनको लागि भनेर। त्यतिखेरै लक्ष्मणले गएर आधी घन्टासम्म ढोग्नुभयो। त्यतिखेर रामले भन्नुभएछ, लक्ष्मण कत्रो बेर ढोगेको, उठ उठ बाबु उठ भनेको लक्ष्मण उठ्नु भएन। राम भनेको परमात्मा, सीता भनेको भक्ति, लक्ष्मण भनेको वैराग्य। यसरी बुझ्नुपर्छ नि रामचरित्रमा। अयोध्या भनेको जहाँ रिस राग थिएन त्यहाँ परमात्मा आउनुभयो। त वैराग्य यति झुक्यो, भगवानलाई भक्तिले के गर्दैछ थाहा पाउनु भएन अरे। वैराग्यलाई जब उठाउन खोज्नु भएको थियो, यानि कि लक्ष्मणलाई जब निहुरेर उठाउन खोज्नु भएको थियो, सीताले त्यतिखेर स्वयंवरको माला लगाइदिन्। सबैले अबिर अक्षता फुलका मालाहरूले चारतिरबाट जय जयकार गर्न थाले। श्री रामचन्द्र भगवानको जय हो। को विवाह भयो श्रुतकीर्तिसँग। चारजना जति पनि कुमारहरू थिए सबैको विवाह नेपालको जनकपुरमा। आज राजा जनकले आफ्नी छोरी उर्मिला, आफ्नी भाइकी छोरी माण्डवी, श्रुतकीर्ति सबैको विवाह गरेर आज सम्पन्न गराइदिए। चारजना कुमारहरूको विवाह भयो र भगवान यहाँनिर भन्नुहुन्छ के त भनेर भन्दा आज राजा जनकले सीतालाई अनुमाउनु भयो यो धरतीबाट। त्यतिखेर आँखामा आँसुका धाराहरू बगेर आएका थिए। वास्तवमा हेर्नुहोस्, कहिले कहिले यो समाजमा अनेक घटनाहरू घट्ने गर्दछन्। पुत्रको वियोग हुन्छ कसैलाई, कसैलाई पुत्रीको वियोग हुन्छ। किन्छ यो संसार हो, यो संसार हो। यो संसारमा अनेक प्रकारका घटनाहरू जीवात्माहरूको लागि हुने गर्दछ। तर कहिले कहिले पुत्र वियोग भन्दा पुत्रीको विदाई अलिक कष्टकारक हुन्छ। कतिजना छोराहरूको मरण हुँदाखेरि पनि बुबाहरूको संस्कार राम्रो दिएका रहेनछन् भनेर हजुरहरूले स्वीकार गरिदिनु होला भनिन्। किन? यदि छोरीले जहाँ विवाह गरेर दिन्छौँ यिनले कुनै चिज बिगारिन् भने बाबुआमाको संस्कार भनेर सम्झिनु पर्छ। मेरी छोरी चाहिने थिइन्, हजुरले लिइदिनु भएको छ भनेर आज विदाई भयो। वास्तवमा यही कुरो। त्यसैले संस्कारभन्दा धेरै ठुलो केही छैन। त्यसैले छोराछोरीलाई तपाईँले चाहिँ डिग्रीको लागि पढाउनु भएको छ, त्यो के को लागि हो भनेर भन्दा मात्र तपाईँको छोराले यति पढो, छोरीले यति पढ्यो भनेर त्यो एउटा प्रमाणपत्र मात्रै हो खास, त्यो प्रमाणपत्र मात्रै हो। त्यसैले अर्को एउटा हुन्छ संस्कारको प्रमाणपत्र, त्यो घरका मातापिताले दिन सक्दछन्। त्यसो भएको हुनाले यहाँनिर के थियो, लिएर जानुभयो। तर आज यहाँ उतापट्टि गएर भगवान श्रीरामलाई राज्याभिषेकको लागि अब तयारी भएको थियो। तर कैकेयीलाई कैकेयीकी दासी मन्थराले भड्काइदिए, तिम्रो छोरो भरत राजगद्दीमा बस्नुपर्छ, राम होइन, तिमी बडा महारानी हुन्छौ। राम राज्यमा बस्यो भने कौशल्य बडा महारानी हुन्छ, तिमीले दुईटा वरदान माग्नुपर्ने छ, यो बेला आइसकेको छ भनेर सारा कुरा उचालिन्। हेर्नुहोस्, त्यसैले रामको दरबारमा बसेर जो आराम बस्न आरामले रहँदैन नि, भगवानले उसलाई अरू कसैलाई हेर्ने लायक बनाउनुहुन्न। रामको दरबारमा बसेर रामको विरोध गर्नेवाला यो जुनीमा त रामले दण्ड दिनु भएन, अर्को जुनीमा दण्ड दिनुहुन्छ। कृष्ण भनेर आउँदा त्यो भोलिको कथामा प्रसङ्ग आउँछ, अहिलेलाई यहाँ भन्नुहुन्छ। र दुईवटा वरदान मागिन् के तापस वेश विशेष उदासी 14 वर्ष राम वनवास। रामलाई वनवास मागिन् 14 वर्षको लागि र 14 वर्षको लागि भरतलाई राजगद्दी मागिन्। चाहेकी भए जिन्दगीभरि पनि श्रीराम वनवास बस्नुहुन्थ्यो, तर 14 वर्ष मात्रै किन मागिन् त कैकेयीले भनेर भन्दा रावणको छोडिदिइहाल भनेर भन्दा रावणले भन्यो, ए पक्षी, ए गिद्ध, मेरो बाटो छोडिसकेपछि पखेटा काट्दै भन्दा गिद्धराज जटायुले भन्नुभयो, भलै मासु खान्छु, भलै रगत खान्छु, तर आँखाको अगाडि पाप गरेको हेर्न सक्दैन, बुझिस् पापी रावण, सीता मातालाई छोडिदिन्छस् कि तँसँग जाइ लागो भनेर भन्दा आइज युद्धको लागि भनेर भन्यो। हेर्नुहोस् त, बिहानसम्म मासु खाएर आएका, बिहानसम्म रगत खाएर आएका, तर उनका आँखाले देखे राम परमात्मा हुन् भन्ने थाहा थियो, किनकि उनको स्वभाव थियो मासु खाने। गिद्धको के खान्छ त उसले? प्रसादी थोरै खान्छ, फल थोरै खान्छ, उसको आहार त्यही थियो। तर रामको लागि युद्ध गर्ने भयो। कसको लागि? रामको विरोधीको लागि। सकिन्जेलसम्म युद्ध गरे जटायुले, गरे गरे, तर त्यो गिद्धराज जटायु पक्षीले के गर्न सक्थे? निकालो रावणले चन्द्रहास तरबार पट जटायुको पखेटा काटिदियो, धडामले धरतीमा लडे राम भन्दै उनका मुखबाट। त्यस पछाडि राम खोज्दै खोज्दै जाँदाखेरि जटायुलाई भेट्नुभयो। यसो हेर्नुभयो, पखेटा काटेका छन्, शरीरभरि खुन छ, को हो तपाईँ भन्दा जटायुले भने, प्रभु म गिद्ध हुँ, म मासु खान्छु प्रभु, म रगत खाएको थिएँ।
तर तिम्रो यो कसले यस्तो हालत गरिदियो भन्दा प्रभु हजुरकी पत्नीलाई रावणले दक्षिण दिशातिर लिएर गएको थियो, मैले नगर्न पापी, राम परमात्मा हुन् भने, तर मेरो यो हालत गरिदियो प्रभु, मैले आँखाको सामुन्नेमा पाप गरेको हेर्न सकिनँ, केही क्षण त लडेँ प्रभु, तर मेरो केही बस लागेन, त्यो पापीले मेरो यो हालत गरिदियो भनेर गिद्धले यति भन्दा रामले जटायुलाई सुमसुम्याउँदै भन्नुभयो, जटायु तिम्रो इच्छा के छ ल भन, तिमीलाई जीवनभर अमर राखिदिनेछु, तिमीलाई पुनः पखेटा जोडिदिनेछु रावणले काटेको भनेर भन्दा जटायुले यति भन्दा जटायुले केही भनेनन्, केही मागेनन्, तर भगवानले जटायुलाई उठाएर आफ्नो काखमा राख्नुभयो। अब जटायुले जब रामजीको काखमा गए, जटायुले एउटा कुरो मागे, प्रभु अब मलाई मृत्यु दिनुहोस् भने। भगवान रामले भन्नुभयो, जटायु किन मृत्यु दिने, तिमी अझै बाँच, अझै तिमी सास फेर भन्दा जटायुले भने, प्रभु म गिद्ध हुँ, बाँचेर पनि मासु नै खान्छु, भोलिदेखि बाँचेर पनि अरूको खुनै खाने हो, अब यस्तो शरीर मलाई चाहिएन, जसको नाम लिएर मान्छेहरू मर्न चाहन्छन् म उसको काखमा छु, अब मलाई मृत्यु दिनुहोस्। जसको नाम लिएर व्यक्तिहरू मुक्ति पाउन चाहन्छन् उसैको गोदमा छु, उसको काखमा म बसेको छु, यहाँभन्दा मेरो उच्च मरण धरतीमा अरू कहीँ पनि हुँदैन प्रभु। बाँचेर पनि यो शरीरले राम्रो चिज खाँदैन भने अब मलाई बाँच्न मन छैन, अब हजुरकै काखमा मलाई मृत्यु दिनुहोस्। रामजीका आँखामा जटायुको यो स्थिति भावना देखेर प्रेमका धाराहरू बगेर आए। नभन्दै आज जटायुले रामको काखमा राम राम भन्दै प्राण त्यागे। रामले मुक्ति, मृत्यु होइन मुक्ति दिनुभयो। रामको नाम लिएर मुक्ति पाउँछन् भने जो रामको काखमा मर्छ उसलाई रामले आफ्नो धाममा लानुहुन्छ। रामलाई मुक्ति, जटायुलाई मुक्ति दिनुभयो र एउटा दाह संस्कार गर्नको लागि आगो लाउनुभयो। शरीरको संस्कार त गर्नु पर्यो र उसको त्यो शरीरलाई चितामा राखेर भगवानले आफ्नै हातले दागबत्ती दिनुभयो। श्रीरामले जबकि आफ्ना पिता दशरथजीलाई दागबत्ती दिन पाउनु भएन, तर आफ्नो पिताभन्दा पनि भाग्यमानी एक दिन मात्रै रामको लागि के सेवा गरेका थिए, के समर्पण गरेका थिए, भगवानले उनलाई अन्त्येष्टि कार्य गर्नुभयो। त्यसैले मैले हिजो के खाएँ होइन, मैले बार बार भनेको छु, हिजो के गरेँ होइन, आज मेरो दायित्व के हो, भागवत सुनेर मेरो जीवन के हुनुपर्ने हो, त्यो जीवनमा आयो भने सर्वश्रेष्ठ हुन्छ। र भगवान श्री राम जानुभयो, हनुमानजीसँग मित्रता गाँच्नुभयो। हनुमानजी गए, अशोक वाटिकामा सीता भएको थाहा पाए, लङ्कामा पुरा आगो लगाइयो। हनुमानजीले आएर खबर दिनुभयो, बानर सेनाहरूले गएर राम नामको पत्थर राखेर नल र नीलको सहायताले आज लङ्का नगरीमा प्रवेश गर्नुभयो। रावणलाई 31औं बाण भगवानले प्रहार गर्नुभयो। श्री रामले 10वटा टाउका थिए, 10वटा टाउकामा 10वटा, 20वटा हात थिए, 20वटा, 31औं बाण प्रहार गर्नुभयो। रावणको नाभिमा अमृत कुण्ड थियो, अग्नि बाण प्रहार गर्नुभयो। जब अग्निबाण प्रहार गर्नुभयो रावणको नाभिमा अमृत कुण्ड सुक्यो। रावण धडामले लड्यो, श्री रामका चरणमा प्रणाम गर्न खोज्दै थियो, श्री रामले गएर प्रणाम गर्नुभयो। आफ्नी पत्नी हरण गर्नेलाई पनि रामले ढोग्नुहुन्छ। हेर्नुहोस्, रामको मर्यादा भनेको यो, जसले पत्नी हरण गरेर लिएर गयो, तर रामले गएर अन्तिममा गएर ढोग्नु भयो। अरे रावणलाई किन थाहा छ रावण पण्डितको छोरो हो, चरित्र मात्रै नराम्रो थियो। रावण त वैज्ञानिक हो नि, रावण जतिको वैज्ञानिक आजसम्म कोही पण्डित जन्मेकै छैन। रावण संहिता हेर्नुहोस् कस्तो छ उसले तरिकाहरू। तर के गर्थ्यो, बिहान बिहान वेद पाठ गर्थ्यो रावण, बेलुका बेलुका मदिरा खान्थ्यो, बेलुका बेलुका अन्डा खान्थ्यो, बेलुका बेलुका मासु खान्थ्यो, बेलुका बेलुका धुम्रपान खान्थ्यो। त्यसैले बिहानभरि जति हात हल्लाएर वेद पढे पनि बेलुका सब खरानी यही हो। तर रामले प्रणाम गर्नुभयो, आँखामा आँसु आए रावणको, र राम राम भन्दै रावणले परित्याग गरे, दिव्य मुक्ति दिनुभयो। श्री रामचन्द्र भगवानको
जय जय हो।
विभीषणलाई राजगद्दी भगवान राम 14 वर्षको लागि फर्केर आउनुभयो। वैशाख शुक्ल सप्तमीका दिन भगवानको पुनः राज्याभिषेक भयो। कथा यही। अब कृष्ण जन्म। अब भगवानको पुत्रहरू भए। वाल्मीकि मुनिको आश्रममा सीतालाई पठाउनु भयो। धोबीको कुरो सुनेर लव र कुश दुईजना छोराहरू भए। र चन्द्रवंशमा अतात श्रूयतां राजन वंश सोमस्य पावन यस्मिन् ऐलादयो भूपा कीर्त्यन्ते पुण्यकीर्त। चन्द्रवंशमा ऐलको वंश गाधी, उनका चाहिँ जमदग्नि परशुरामजी हुनुभयो। कार्तिवीय वध गर्नुभएको प्रसङ्ग आउँछ। ऐलको वंशमा ज्येष्ठ ययातिको चरित्र, नहुषको चरित्र, देवमेढ हुनुभयो, सुरसेन भए, उग्रसेनजी हुनुभयो। उग्रसेनका 9जना छोराहरूमध्येमा कंस प्रमुख थियो। वसुदेव र कंस साथी साथी थिए। सुखदेव स्वामीले भन्नुभयो, देवकीको विवाह कंसले आफ्नै काकाकी छोरीको विवाह वसुदेवजीसँग गरिदियो।
7जना छोराहरूलाई कंसले मार्यो। आठौं गर्भ कृष्ण एउटी बहिनी सुभद्रा थिइन्, ती अर्जुन ती तिम्रा हजुरबुवाले विवाह गर्नुभएको थियो भनेर नवम स्कन्ध पुरा गर्नुभयो। अब गोविन्दको जन्म हुन्छ र भगवानले दशम स्कन्धमा कथा अथ कथितो वंश विस्तारो भवता सोम सूर्ययो राज्ञां शोभय वंश्यानां चरितं परमाद्भुतम। अद्भुत चरित्र सुन्न चाहन्छु गोविन्दको भनेर भन्दा राजन भगवान पृथ्वीको भार आयो, गौ रूपमा गएर स्तुति गरे। भगवानले म कृष्ण अवतार लिँदैछु, तपाईहरू पनि आफआफ्नो अवतारले जन्म लिनुहोस् भनेर भन्नुभयो। हुन्छ भन्नुभयो। यता वसुदेव र कंस साथी साथी मेरो एउटी बहिनी बिहे गरेर हुन्छ भन्नुभयो। कंसले आफ्नै काकाकी छोरीको विवाह गरेर वसुदेवजीको हातमा दियो। बहिनी र ज्वाइँलाई घरसम्म पुर्याउन जाँदा आकाशवाणी भयो, अरे हो कंस, तिमीले जति यति माया गरेर बहिनीलाई लिएर जाँदैछौ, यही बहिनीको आठौँ गर्भ तिम्रो काल हुनेछ, मृत्यु हुनेछ भनेर आकाशवाणीले भन्दा देवकीको चुल्टो पकडेर रथबाट तल झारेर मार्न चाहेको थियो। वसुदेवजीले गएर हात जोड्नुभयो, जेठान साहब नमार्नु होला, बरु हजुरलाई 6जना भान्जा 8जना भान्जाहरू ल्याएर दिनेछु भन्दा खुसी हुनुभयो कंस। जेलमा लगेर हाल्यो भगवान कृष्णका मातापितालाई। भगवानलाई जन्माउँदा के गर्नुपर्छ? मातापिताले पनि जेलमा बस्नुपर्छ। थोरै दुःख कष्ट छ संसारमा। त्यसैले यहाँ भन्नुहुन्छ भगवानका मातापिताले पनि जेलमा गएर बस्नुभयो। सुखदेव स्वामी भन्नुहुन्छ, राजन त्यो जेलमा 6जनासम्म कंसले छोराहरू बराबरी मारिदियो। सातौं गर्भलाई योग मायाले गएर खिचेर भगवानको आदेशले रोहिणीको गर्भमा राखिदिनु भयो। आफू यशोदाको घरमा कन्या बनेर जन्म लिनुभयो। सातौं गर्भ खेर गयो भनेर कंस अलिक खुसी भयो, किन मार्नु परेनछ, आफै मर्यो भनौँ। आठौं गर्भको लागि पूर्ण ब्रह्म सच्चिदानन्द घन भगवान तयारी हुनुभयो। बिस्तारै बिस्तारै आयो भदौको महिना, कृष्ण पक्ष, अष्टमी तिथि। अष्टमी तिथि बुधबारको दिन रोहिणी नक्षत्र पारेर मध्यरात्रिको 12 बजे मथुराको कारागारमा कंसको जेलमा वसुदेव र देवकीलाई निमित्त मानेर पूर्ण ब्रह्म परमात्मा सच्चिदानन्द भगवान आज बालकृष्णको रूपमा प्राकट्य हुनुभयो। आकाशबाट फुलको वृष्टि भयो। उनी बालकृष्ण भगवानको सबैले जय जयकार गरे। बोलो बालकृष्ण भगवानको बालकृष्ण भगवानको भगवान गोविन्दको प्राकट्य भयो।
जय जय हो, जय हो।
वसुदेव र देवकीले स्तुति गर्नुभयो, के गरौँ कसो गरौँ प्रभु हो सभा छोड्यो। ब्रह्म रूपले चिन्तन गर्नु, पुत्र भावले स्नेह गर्नु, मलाई अहिले पारी पुर्याएर आउनु गोकुलमा, कन्यालाई लिएर आउनु, सब खेल खतम हुन्छ भनेर अब वसुदेवजीले टोकरीमा राखेर भगवान गोपालजीलाई गोकुलतर्फ लिएर आउँदै हुनुहुन्छ। आउनुहोस्, हामी पनि अब गोकुलमै उत्सव गरौँ, गोकुलमै आनन्द महोत्सव मनाऊ, कथालाई भरे मिलाउनेछु। अब भगवान बालगोपालका केही बाल चरित्रहरू, बाललीलाहरूतर्फ अब हामी अगाडि प्रवेश गर्ने बेला भएको छ। स्तुति गर्दै वन्दना गर्दै आजको अब कथा महोत्सवमा हामी प्रवेश गर्दैछौँ। हरि ओम श्री परमात्मने नमः। श्री राधा कृष्णाभ्यां नमः। श्रीमद्भागवत ग्रन्थाय नमः। वसुदेव सुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं श्रीकृष्णं वन्दे जगद्गुरुं। श्रीकृष्णं वन्दे जगद्गुरुं। भागवत भगवानका श्री चरणमा नमन। गुरुवर्गहरू, कलाकार मित्रहरू, आयोजक परिवारज्यूहरू एवं यो निमन्त्रणलाई सहस्र स्वीकार गर्दै आजको कथामृतहरूमा प्रवेश गराउनुहुने समस्त भुयेल परिवारहरू र यो निमन्त्रणलाई स्वीकार गरेर भागवतीय कथा ज्ञान गङ्गामा अवगाहन गर्नुहुने यहाँहरू सबैजनालाई व्यासपीठको तर्फबाट, मेरो तर्फबाट एकमुष्ट राधे राधे भन्न चाहन्छु। राति राति पानी पर्छ, दिउँसो गर्मी हुन्छ। पुराण सुरु भएदेखि अगाडिदेखि नै त्यस्तै भइराखेको छ। झन् आजसम्मका दिनमा चाहिँ हामीलाई दिउँसो त्यस्तो विघ्न बाधाहरू आएका छैन। अब भगवान श्रीकृष्णको जब अवतार भयो मथुराको कारागारमा, भदौको महिना, कृष्ण पक्ष, अष्टमी तिथि, बुधबारको दिन, रोहिणी नक्षत्र थियो। मन्दम मन्दम जलधरा, एक प्रकारले पानीहरू अलिअलि अलिअलि बर्सिरहेका थिए, चिसो हावा चलिरहेको थियो, भदौमा गर्मी हुन्थ्यो। अघि तपाईहरुले थाहा पाउनुभयो कि भएन, ठ्याक्क भगवानको जन्म हुने बेलामा 11:30 बजे पछाडि ठ्याक्क धमिलो भएको थियो, यस्तो घाम चर्केको थिएन, शीतल भयो त्यतिखेर पनि हामीहरूलाई एक प्रकारको शीतलताको आभास अघि भयो। अब अहिले हेर्नु त पुरा घाम चर्केका छन्, अघि त्यतिखेर आधी घन्टा जति पुरा मन्द भएको थियो। त्यसैले आज यहाँ पनि हामीले भगवानको उत्सव मनायौँ। भगवान भागवतको शक्ति, भगवानको महिमा अपरम्पार छ। आज प्रकृतिले पनि वन्दना गर्दै श्रीमद् भागवत महापुराणमा हामी कृष्ण जन्म खण्डमा प्रवेश गरिसकेका छौँ। सुखदेव स्वामी राजा परीक्षितलाई भन्नुहुन्छ, भगवानको अवतार भयो मथुराको कारागारमा, अनि त्यस पछाडि वसुदेव र देवकीले स्तुति वन्दना गर्नुभयो। श्रीकृष्णले बालगोपालले एउटा कुरो भन्नुभयो, हे पिताजी, तपाईहरुले मलाई स्वयम्भू मनुको पालामा सुतपा र पृश्नि हुनुहुन्थ्यो, मेरो तपस्या गरेर म जस्तै पुत्र माग्नु भएको थियो, त्यो जस्तै मैले म जस्तै पुत्र कोही पनि हुँदैनन्, त्यसैले म नै पृश्नि गर्भा नामले हजुरहरूको पुत्र बने। दोस्रो जन्ममा हजुरहरू कश्यप र अदिति बन्नुभयो, म वामन रूपमा हजुरहरूकै पुत्र बने। यो जन्ममा पनि हजुरहरूकै पुत्र बनेर आएको छु भनेर म गोपाल भनेर आएको छु भन्दा अब तपाईले यो नसोच्नुहोस् कि कंसले बन्दी बनाएको छ, कंसले मलाई केही गर्छ भनेर। भगवानले भन्नुभयो कंसले मलाई केही पनि गर्न सक्दैन बाबा, कंससँग अलिकति पनि भय मान्नु पर्दैन। किन? कंस मेरो नजिकमा आउनुको अर्थ हो त्यसको मृत्यु फेरि पनि म अहिले पनि त्यसलाई म मार्दैन, किनकि पहिला आफ्ना भक्तहरूलाई आनन्द दिन पावन लीला गर्छु, त्यस पछाडि उसलाई मारौँला, उद्धार गरौँला। भगवानले त कसैलाई मार्नुहुन्न नि, त्यसैले पहिले म लीला गर्छु बाबा। हे पिताजी, के गरौँ त अब भनेर वसुदेवजीले सोद्धा भगवानले भन्नुभयो, आज गोकुल निवासी नन्दको घरमा उनकी पत्नी यशोदाले एउटी छोरी पाएकी थिइन्, तर मेरो मायाको कारणले गर्दा छोरो हो कि छोरी हो उनलाई सङ्कोच भएको छ र प्रसुति पीडाले गर्दा उनी अहिले निदाएका थिइन्। हजुरले मलाई त्यहीँ पुर्याउनुहोस् अनि त्यहाँ पुर्याएर त्यो यशोदाको घरमा लगेर छोडिदिनु, मलाई यशोदाको घरबाट कन्यालाई उठाएर लिएर आउनु। वसुदेवजीले भन्नुभयो, हथकडीहरूले बाँधेका छन्, नेल जेलहरू लागेको छ, कसरी छुनु, कसरी बोक्नु, केमा लानु भनेर भन्दा भगवान गोपालजीले भन्नुभयो, पिताजी पीर मान्नु पर्दैन। किन भनेर भन्दा मेरो मायाले गर्दा सबै हथकडीहरू खुल्नेछ, मलाई छुन मात्रै खोज्नुहोस्। अनि के काँधमा बोकेर लिएर जानु भनेर भनेको होइन। कंसले तपाईहरूलाई जुन खाने पात्र थियो नि भाँडो, यो आरी जस्तो दुईजनालाई खाना दिने, बोले यही आरीमा हालेर यही टोकरीमा हालेर मलाई गोकुल पुर्याउनु हो। यति गोविन्दले भनिदिनु भयो, सशङ्ख चक्रम सकिरीट कुण्डलम सपीत वस्त्रम सरसीरुहेक्षणम। यसरी शङ्ख चक्र गदा पद्म सहित भगवानले जब यो भनिदिइसके पछाडि भगवान हेर्दा हेर्दै बालक रूपमा आउनुभयो, मा यशोदाको काखमा गएर बसिदिनु भयो। बोलो बाल गोपाल भगवानको
जय जय हो।
बालक बनेर देवकीको कोखमा जानुभयो। अनि कारागारमा त्यो खानेकुरा राखिदिने गरेको पात्र ढाकी वसुदेवजीले उठायो, छुने बित्तिकै हतकडीहरू नेलहरू जेलहरू आफै खुले, तालचाहरू खुले, ढोके पालेहरू आफै निधाएर गए, मस्त निधाए उनीहरू। त्यस पछाडि गोपाललाई त्यो टोकरीमा हालेर अनि त्यस पछाडि माथि शिरमा राखेर अब गोकुलतर्फ लिएर जाँदै हुनुहुन्छ मध्यरात्रिको 12 बजे। जब मध्यरात्रिको 12 बजे गोकुलतर्फ जब लिएर जाँदै हुनुहुन्थ्यो, जाँदै गर्दा यहाँनिर भन्नुहुन्छ सुखदेव स्वामी कस्तो परिस्थिति छ त त्यतिखेर भनेर भन्दा यहाँ भन्नुहुन्छ, ता कृष्ण बाहे वसुदेव आगते स्वयं व्यवर्यन्त निवारयन् फणे बवर्ष पर्जन्य उपाम सुगर्जित शेषुन भगदवारी निवारयन् फणे। पछाडि पछाडिबाट शेषले ढाकिदिनु भएको छ अरे ढाकीमा, जसले केही नगरोस् भनेर। अलि पर जाँदै हुनुहुन्थ्यो, जाँदा जाँदै यमुना नदी आइपुगिन्। अब जानुपर्नेछ पारी गोकुलमा।
श्री कृष्णकी एउटी पत्नी हुन् जसको नाम हो कालिन्दी, यमुना। यमुनालाई पनि इच्छा भएछ पतिको चरण हेर्ने, पतिको अनुहार हेर्ने, तर भगवान कहाँ बस्नु भएको छ? माथि शिरमा हुनुहुन्छ। एकैचोटि जमुनालाई थाहा भयो मेरा पतिको दर्शन गर्न मुक्त मलाई मन त लागेको छ, तर दर्शन गर्न जाम भने मेरा ससुराबाले बोक्नु भएको छ, माथि राख्नु भयो। इच्छा त छ एकचोटि अनुहार हेर्ने, तर अब पतिको मुख हेर्नको लागि ससुराबाको दाढी छुनुपर्ने हो। बुहारीलाई त अप्ठ्यारो हुन्छ ससुराको दाढी छुनलाई। ला के गरौँ भनेर सोच्दा सोच्दै भगवानले थाहा पाउनुभयो यमुना नदी त एकाएक भेलबाडी आउन थाले पछाडि भगवानले माथिबाटै चरण लगाइदिनु भयो। काहीँ काहीँ फोटोमा देख्नुहुन्छ, वर्षाको बाढीलाई चरणले मारी, वर्षाको बाढीलाई चरणले मारी, यमुना घटाउने प्रभु कहाँ छो, यमुना घटाउने प्रभु कहाँ छो, कृष्ण मुरारी सुदर्शनधारी, कृष्ण मुरारी सुदर्शनधारी, मुरली बजाउने प्रभु कहाँ छो,
मुरली बजाउने प्रभु कहाँ छो,
बाँसुरी बजाउने प्रभु कहाँ छो,
बाँसुरी बजाउने प्रभु कहाँ छो,
यमुना घटाउने प्रभु कहाँ छो,
यमुना घटाउने प्रभु कहाँ छो।
आहा, भगवानले यमुनालाई छोइदिनु भयो माथिबाट। काहीँ काहीँ फोटोमा देख्नुहुन्छ नि, वसुदेवजीको यति यति छाती छाती पानी आएको हुन्छ वक्षस्थलभरि। भगवानले माथिबाटै टोकरीबाट एउटा गोडो झारिदिनु भएको छ तल। यमुनाले स्पर्श गरिन् अरे, खुसी लाग्यो, अहिले मेरा पतिको चरणै स्पर्श गरौँला, अनुहार चाहिँ पछि हेरौँला भनेर उनलाई पनि शान्त भयो। अब पारी गोकुलमा पुर्याउनु भयो।